So alright, good morning and welcome back another vlog. त्यही हो है, आज पनि निस्किसकेको छु म क्लासको लागि। समयको बारेमा भन्नुपर्दा त्यही हो, 5 बजेर 30 मिनट गएको छ है। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ नर्मल छ कन्डिसन अहिले चाहिँ है। त्यही नै हो, हिजो बेलुका पानी परेको थियो, सायद राति पानी परेन जस्तो लागिरहेको मलाई है। अहिले चाहिँ धुलो उडिरहेको छ बाटोमा, त्यही नै हो। देशमा जुन भइराखेको छ नि अहिले करेन्ट सिचुएसन है, उता विशेष गरी पूर्वी तराईतिर के भन्छ त्यो विभिन्न धर्म जात धर्मलाई लिएर नकारात्मक दृष्टिकोण र धेरै ठुलो दङ्गा भइसक्यो है, मान्छेहरूको पनि डेथ भइसकेको छ। हिजो बेलुका प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुभयो है। अब के भनौँ, त्यही हो, सबै मिलेर अगाडि बढ्नुपर्छ है। नेपाल चार जात 36 वर्णको फुलबारी भनेर भनिँदै आएको छ है। अब त्यसमा पनि कुनै जातले कुनै जातलाई तलमाथि गर्ने राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ है। एकुरेट घटना चाहिँ के हो कस्तो भन्ने कुरा मैले अझै बुझ्न सकेको छैन, मतलब के कारणले यस्तो भइरहेको छ भन्ने कुरा है। मैले यता सुनेअनुसार नहुन नि सक्छ, विभिन्न राजनीतिक दलहरूको पनि हस्तक्षेप छ भन्ने कुरा सुनिरहेको छु। त्यो हो होइन I don't know है। फेरि त्यही हो, अब तराईलाई घाम लाग्दा पहाडले छेक्नुपर्छ अनि पहाडलाई जाडो हुँदा तराईले सेक्नुपर्छ भने है। यो विषम परिस्थितिमा सबै मिलेर अगाडि बढ्नुपर्छ। भर्खर त हामीले एउटा यस्तै सरकार पाएको छौँ है, केही गर्छ कि भनेर। अब त्यो सरकारलाई विफल बनाउनलाई विभिन्न बाह्य स्रोतहरू लागि परेका छन्, त्यसमा हामी पर्नु हुँदैन है। जति सक्दो आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ है। अब त्यस भने तपाईँ हामीलाई राम्रो हो, त्यही नै हो है। यति भन्न चाहन्छु। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली है। परिवारमा गहिरो संवेदना प्रकट गर्दछु मेरो व्यक्तिगत तर्फबाट है त। त्यही नै हो है त। म त चारदोबाट आइसकेँ है। तपाईँहरूले थाहा नै छ, गाडी चढ्न 4:30 दोबाट जानुपर्छ। गाडीहरूको ठुलो जाम थियो है, तर म जाने गाडी नभएको कारणले म चाहिँ 4:30 दोबाटै पुग्नु परेको है। नत्र यहाँ चार दोबाटोतिर गाडी रोकिएको थिएँ। त्यही नै हो है त। गाडी आयो, म चाहिँ चढ्छु अब। सो मुटु छ है त। म चाहिँ भद्रकाली ओर्लिसकेँ, देखिसक्नु भएको छ तपाईँहरूले है। आज पनि 6 बजेकै छ भनौँ है, 6 बजेर 4 मिनट गएको छ है म यहाँ आइपुग्दा। त्यही नै हो, अब 10 मिनट जस्तो लाग्छ, हिँड्नुपर्छ भन्ने कुरा थाहा नै छ तपाईँहरूलाई होइन। त्यही है त, मैले सकिसकेँ क्लासमा चाहिँ। अब त्यही हो, 3 तला माथि उभिनुपर्छ। त्यही हो है त, मेरो क्लास सकिसक्यो है। म चाहिँ अब किर्तिपुर जाँदैछु है। त्यही नै हो। सो है, म चाहिँ निस्किसकेँ है, देखिसक्नुभयो तपाईँहरूले होइन। रात पर्न लागिसक्यो है। अघिसम्म यस्तो ठुलो पानी परिरहेको थियो, त्यसले गर्दा म निस्किन सकेको थिएन है। ठ्याक्क अहिले पानी रहेको छ अनि त्यही भएर म चाहिँ निस्किसकेँ। त्यही हो, अब अगाडि गएर गाडी चढ्छु या के हुन्छ हेरौँ है। त्यही नै हो है त। म हिँडेरै जान्छु अब है। यहाँबाट बल्खु जाने लगभग 15 मिनट लाग्छ है। भित्रभित्रै बाटो छ क्या है। बल्खु गएर गाडी चढ्छु। त्यही हो है।
पानी नपरोस् अरू त I will manage है। पानी पऱ्यो भने छाता त छ है, त्यही पनि हुँदैन नि त। पानी परि त गयो है, पर्दैन भन्दा पनि पानी परिगयो, छाता ओढ्नु परिहाल्यो है, त्यही हो। तर म बल्खु चाहिँ पुगिसकेँ है, लगभग लगभग अब चोकमा पुग्न 5 मिनट जति लाग्छ है, त्यही नै हो है। बिस्तारै बिस्तारै पानीको मात्रा बढिरहेछ है, बढिरहेछ भन्दा पनि धेरै बढिसक्यो है। अब त्यही नै हो, जुत्ता पनि रितिरहेको छन्, छाता ओढेदेखि गर्मी भइरह है मेन कुरो। त्यही हो है त, म चाहिँ चोकमा आइपुगेँ है। अब बल्खु चोकमा ठ्याक्कै आउँदा जाम खुल्यो कि हेर, अब फेरि कति बस्नुपर्ने हो यहाँ। सो म चाहिँ गट्ठाघर ओर्लिसकेँ है, त्यही नै हो है। अझै पानी परिरहेको छ, तर कोटेश्वरदेखि कौशलटारसम्म चाहिँ परेको थिएन है, गट्ठाघर पुग्ने बित्तिकै परेको पानी अहिले फेरि यस्तै हो के, परेको दिन परेको पऱ्यो, आइमै परेको दिन परेको परै गर्छ है, नपरेको दिन मतलबै हुँदैन है। बर्खा भनेपछि त दिनदिनै पर्नु पऱ्यो नि होइन, त्यही हो है। अब चाहिँ लगभग लगभग पुगिसकेको छु भन्दा नि हुन्छ है। अब बिचमा तरकारी बजार छ अनि पुगिसकेँ म। तरकारी बजार, तरकारी बजार पर्यो नजर। यो तरकारी बजारका मान्छेलाई के थाहा होइन, अहिले भ्लगिङ गरिरहेको मान्छे को हो भन्ने कुरो। अहिले न यिनीहरूलाई मेरो मतलब छ न मलाई यिनीहरूको मतलब। 5 वर्षपछि उहाँहरूले मलाई चिन्नुहुन्छ है, अनि म यसरी सायद मतलब जहाँ पाएँ त्यही भिडियो बनाउनु सक्दिनँ होला है, I don't know. 5 वर्षको अल्टिमेटम किन दिएको भन्दाखेरि है, अब 5 वर्षभित्र चाहिँ रूपक शर्मा भन्ने कुरो सक्सेसफुल भइसक्छ, सपना देख्न पाइयो नि होइन, त्यही नै हो है त। एउटा कुरा त मलाई पक्कै थाहा छ है, 5 वर्ष भनेको 4.5 वर्षको कुरा होला, I don't know, but पुरा चाहिँ हुन्छ, पुरा भइहाल्छ नि होइन। सपना देखेपछि पुरा हुने त हो, त्यत्तिकै त कसरी पुरा हुन्छ र होइन। त्यही हो, त्यही हो। पानी पर्न लाग्यो है, म कोठा नजिक पुगिसकेको छु। सो मोटो चाहिँ है त, म चाहिँ कोठा नजिक पुगिसकेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.